शिक्षा मन्त्री तथा स्वतन्त्र सांसद महावीर पुनले आफ्नो सम्पत्ति विवरण स्वयं सार्वजनिक गरेका छन्। संसद सचिवालयले विवरण सार्वजनिक नगर्न सक्ने आशंका भएपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पूर्ण सम्पत्ति सार्वजनिक गरेको बताएका छन्। पुनले सार्वजनिक गरेको विवरण अनुसार उनीसँग 4वटा जग्गा भए पनि आफ्नै घर भने छैन। हाल उनी भाडाको घरमा बस्दै आएका छन्। उनको स्थायी ठेगाना चितवनको राप्ती नगरपालिका 8 खुरखुरे टोल भए पनि अहिले कास्कीको हमाल टोलमा डेरा गरेर बसिरहेका छन्। उनका अनुसार कास्कीको मासठाना गाउँपालिका 7मा 4 टुक्रा जग्गा छन्, जुन 2052 सालमा पदम पुनसँग मिलेर करिब 4 लाख रुपैयाँमा खरिद गरिएको थियो। कुल क्षेत्रफल करिब 4 रोपनी 6 आना रहेको उक्त जग्गा बिक्रीमा राखिए पनि अहिलेसम्म नबिकेको उनले बताएका छन्। सम्पत्ति विवरणमा पुनसँग 3 तोला सुन रहेको उल्लेख छ, जुन 2060 सालमा किनिएको हो। उक्त सुन श्रीमतीलाई इष्टमित्रबाट उपहार स्वरूप प्राप्त भएको उनले बताएका छन्। साथै 2 बैंक खातामा गरी करिब 29 लाख रुपैयाँ नगद मौजदात रहेको छ। त्यसमध्ये 25 लाख रुपैयाँ चुनावका क्रममा प्राप्त सहयोगबाट बाँकी रहेको रकम हो। उक्त रकममध्ये केही भाग बेनी स्थित सम्पर्क कार्यालय सञ्चालनमा खर्च भइरहेको र बाँकी रकम व्यक्तिगत खर्चका लागि प्रयोग भइरहेको उनले बताएका छन्। साथै उनीसँग कुनै सवारी साधन नभएको र ब्याङ्कमा सेयर लगानी पनि नभएको विवरणमा उल्लेख छ। पुनले आफ्नो आत्मकथा बिक्रीबाट प्राप्त रकम राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा गरिरहेको पनि जानकारी दिएका छन्। उनले आलोचकहरूलाई लक्षित गर्दै आफ्नो सम्पत्ति विवरण पारदर्शी रूपमा सार्वजनिक गरेको बताएका छन्। उनले भनेका छन्, मसँग भौतिक सम्पत्ति धेरै छैन, तर मेरो सबैभन्दा ठूलो सम्पत्ति देश विदेशमा रहेका असंख्य सहयोगीहरू हुन्, जसको मूल्याङ्कन गर्न सकिँदैन। पुनका अनुसार उनले शिक्षा मन्त्री हुँदा पनि सम्पत्ति विवरण बुझाएका थिए, तर त्यति बेला सरकारले सार्वजनिक नगरेको दाबी गरेका छन्।